स्थानीय तह उपनिर्वाचन कुन कुन पदका लागि कहाँ कहाँ हुँदैछ निर्वाचन, कुन पदमा निर्वाचन लड्दा कति गर्न पाइन्छ खर्च? आगामी मङ्सिर 16 गते विभिन्न कारणले स्थानीय तहमा रिक्त पदका लागि उपनिर्वाचन हुँदैछ। जिल्ला समन्वयन समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका प्रमुख 1, उपप्रमुख 1 र वडाध्यक्ष 34 गरी जम्मा 44 रिक्त पदका लागि मङ्सिर 16 गते निर्वाचन हुँदैछ। निर्वाचन आयोगका अनुसार ओखलढुङ्गा र कैलालीका जिल्ला समन्वयन समिति प्रमुख, काठमाडौँको कृतिपुर नगरपालिकाका प्रमुख, जाजरकोटको नलगाड नगरपालिकाका उपप्रमुख, मोरङको ग्रामथान गाउँपालिका र दैलेखको महाबु गाउँपालिका अध्यक्ष, दोलखाको गौरीशङ्कर गाउँपालिका, हुम्लाको सार्केगाड गाउँपालिका र बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाका उपाध्यक्ष पदका लागि निर्वाचन हुनेछ। ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका वडा नम्बर 3, झापाको कन्काई नगरपालिका वडा नम्बर 6, तेह्रथुमको लालीगुराँस नगरपालिका वडा नम्बर 8, सुनसरीको गढी गाउँपालिका वडा नम्बर 6, ओखलढुङ्गाको मोलुङ गाउँपालिका वडा नम्बर 5, उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 12, बेलका नगरपालिका वडा नम्बर 9, सप्तरीको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 1 र 4, धनुषाधामको धनुषाधाम नगरपालिका वडा नम्बर 1, महोत्तरीको रामगोपालपुर नगरपालिका वडा नम्बर 2, रौतहटको इस्नाथ नगरपालिका वडा नम्बर 7, राजपुर नगरपालिका वडा नम्बर 6 र गढीमाई नगरपालिका वडा नम्बर 8 को वडाध्यक्ष पदका लागि निर्वाचन हुनेछ। काठमाडौँको कृतिपुर नगरपालिका वडा नम्बर 1 र 4, काठमाडौँ महानगरपालिका वडा नम्बर 16, नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 2, मकवानपुरको हेटौडा नगरपालिका वडा नम्बर 12, गोर्खाको गोर्खा नगरपालिका वडा नम्बर 5, गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 1, रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 4, बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 4, रुकुम पूर्व पुथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 2 र कपिलवस्तु शुद्धोधन गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष पदमा निर्वाचन हुने आयोगका सूचना अधिकृत सुमन घिमिरेले जानकारी दिए। दैलेखको दुलु नगरपालिका वडा नम्बर 13, कालीकोटको तिला गुफा नगरपालिका वडा नम्बर 4, जाजरकोटको कुसे गाउँपालिका वडा नम्बर 7, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 5, रुकुम पश्चिम सानीभेरी गाउँपालिका वडा नम्बर 5, बझाङको सुर्मा गाउँपालिका वडा नम्बर 4, डोटीको पूर्वी चौकी गाउँपालिका वडा नम्बर 6, दार्चुलाको दुहु गाउँपालिका वडा नम्बर 5 र कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष पदका लागि निर्वाचन हुनेछ। स्थानीय तह निर्वाचन ऐन 2073 मा जिल्ला समन्वयन समितिका प्रमुख, उपप्रमुख, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, नगरपालिका प्रमुख, उपप्रमुख र वडाध्यक्षको पदावधि समाप्त नहुँदै निजको पद कुनै कारणले रिक्त भएमा र एक वर्षभन्दा बढी पदावधि बाँकी रहेको अवस्थामा बाँकी अवधिका लागि उपनिर्वाचनद्वारा पद पूर्ति हुने व्यवस्था छ। मङ्सिर 2 गते उम्मेदवारी दर्ता। उपनिर्वाचनका लागि मङ्सिर 2 गते उम्मेदवारी दर्ता गर्नुपर्नेछ। मङ्सिर 2 गते बिहान 10 देखि अपराह्न 5 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारको मनोनयन दर्ता हुनेछ भने सोही दिन साँझ 5 देखि 6 बजेसम्म उम्मेदवारको सूची प्रकाशन हुनेछ। आयोगका अनुसार 2079 मा सम्पन्न स्थानीय तहको निर्वाचनमा पुरुष उम्मेदवार निर्वाचित भई कार्यभार सम्हालिरहेको स्थानीय तहमा रिक्त रहेको पदमा महिला उम्मेदवार रहने गरी मनोनयन पत्र पेश गर्न राजनीतिक दललाई निर्देशन दिएको छ। मङ्सिर 3 गते बिहान 10 देखि दिउँसो 3 बजेसम्म उम्मेदवारको विरोधमा उजुरी दिने सोही दिन अपराह्न 3 बजेपछि मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ एवं निर्णय गरी मङ्सिर 4 गते साँझ 5 देखि 6 बजेसम्म उम्मेदवारको नामावली प्रकाशन हुनेछ। मङ्सिर 5 गते बिहान 9 देखि दिउँसो 1 बजेसम्म उम्मेदवारले नाम फिर्ता लिन सक्नेछन् भने सोही दिन दिउँसो 1 देखि 3 बजेसम्म अन्तिम नामावली प्रकाशन गरी दिउँसो 3 देखि 5 बजेसम्म उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। मङ्सिर 16 गते बिहान 7 देखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। कुन उम्मेदवारले कति खर्च गर्न पाउँछन्? निर्वाचन आयोगले उम्मेदवारको मनोनयन पत्र दर्ता भएको मितिदेखि निर्वाचन परिणाम घोषणा भएको अवधिसम्म उम्मेदवारले गर्न पाउने खर्चको हद तोकेको छ। नगरपालिकाका प्रमुख तथा उपप्रमुख पदका उम्मेदवारले रु 4,50,000, गाउँपालिका अध्यक्ष तथा उपाध्यक्ष पदका उम्मेदवारले रु 3,50,000, जिल्ला समन्वयन समितिका प्रमुख तथा उपप्रमुखका उम्मेदवारले रु 50,000 सम्म खर्च गर्न सक्नेछन्। महानगरपालिकाका वडाध्यक्ष पदका उम्मेदवारले रु 3 लाख, नगरपालिका वडाध्यक्ष पदका उम्मेदवारले रु 2 लाख र गाउँपालिका वडाध्यक्षले रु 1,50,000 खर्च गर्न सक्नेछ।
आयोगले उपनिर्वाचन हुने जिल्लामा रिक्त नगरपालिकाका प्रमुख तथा उपप्रमुख र गाउँपालिकाको अध्यक्ष तथा उपाध्यक्षको निर्वाचनका लागि सम्बन्धित स्थानीय तहको केन्द्रमा मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृतको कार्यालय रहनेछ। वडाध्यक्षको मात्र निर्वाचनका लागि सम्बन्धित वडाको केन्द्र रहेको स्थानमा मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृतको कार्यालय रहनेछ। उपनिर्वाचनका लागि 25 राजनीतिक दल दर्ता। उपनिर्वाचनका लागि आयोगमा 25 राजनीतिक दल दर्ता भएका छन्। आयोगमा दर्ता भएका 26 राजनीतिक दलमध्ये रित पूरा भएका 25 राजनीतिक दलले मात्रै निर्वाचन लड्न पाउनेछन्। उपनिर्वाचनमा Nepali Congress, Nepal Communist Party UML, Nepal Communist Party माओवादी Kendra, Rastriya Swatantra Party, Nepal Communist Party Ekikrit Samajwadi, Janata Samajwadi Party Nepal, Janata Samajwadi Party, Nepal Samajwadi Party, Rastriya Prajatantra Party, Aam Janata Party, Nepal Mazdoor Kisan Party लगायतले सहभागिता जनाउनेछन्। यसैगरी मङ्गोल नेसनल अर्गनाइजेसन, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, बहुजन एकता पार्टी, समावेशी समाजवादी पार्टी नेपाल, हाम्रो Nepali party, Nepal Communist Party Male, Rastriya Prajatantra Party Nepal, Nagarik Unmukti Party, National Republic Nepal, Rastriya Janata Party Nepal, Nepali Congress BP, Rastriya Matribhumi Party, Janmat Party र नेपाली जनता दल पनि आयोगमा दर्ता भएका छन्।